दर्शकवृन्द नमस्कार। राष्ट्रिय जनमोर्चाले आफ्ना प्रदेशसभा सदस्य खेम विक्रम शाहीको अवस्था अज्ञात रहेको भन्दै बुधबारको गण्डकी प्रदेशसभाको बैठक रोक्न माग गरेको छ। संसदीय दलकी सचेतक पियारी थापाले सभामुखलाई पत्र लेखी सांसद शाहीको अवस्था सार्वजनिक गर्न, उनको जीवन रक्षा, उनी नभेटिएसम्म संसदको कारबाही रोक्न माग गरेकी हुन्। सांसद थापाले मंगलबार संसदीय दलको बैठक बसेर अविश्वासको प्रस्तावका पक्षमा एक भएर जाने छलफल भएको तर शाही बुधबार एक्कासी सम्पर्कविहीन भएको बताए। हिजो एक भएर जाने निर्णय भएको थियो, आज के भएर आउनु भएन, कतै बिरामी पो हुनुभयो कि खोज्नु पर्यो, उनले भनेकी थिइन्। सम्पर्कविहीन भएका राष्ट्रिय जनमोर्चाका प्रदेशसभा सदस्य खेम विक्रम शाही अस्पताल कोभिड-19 उपचार गर्ने आइसियुमा भेटिएका छन्। यद्यपि उनको कोरोना परीक्षण भने नेगेटिभ आएको छ। यो सँगै उनलाई कसले अपहरण गरेर आइसियुमा हाल्यो भन्ने यावत प्रश्नहरू खडा भएका छन्। प्रदेशसभा सदस्य शाही पोखरास्थित चरक अस्पतालको कोभिड वार्डको आइसियुमा भेटिएका हुन्। उनीसँगै काङ्ग्रेस प्रदेशसभा सदस्य मन कुमारी गुरुङ बुधबार बिहान अस्पतालमा भर्ना भएको अस्पतालका निर्देशक कपिल पोखरेलले बताए। प्रदेशसभा सचिवालयले गरेको PCR टेस्टमा शाहीको रिपोर्ट नेगेटिभ आएको थियो, तर अस्पतालमा पोजिटिभ रिपोर्ट देखाएर भर्ना भएको पोखरेलले बताए। उनले भने, हामीसँग कोरोनाका 42 बिरामी छन्, उहाँ पनि एक हो। गण्डकी प्रदेशको प्रदेशसभाको बुधबार बसेको पहिलो बैठकमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा छलफल भएको थियो। अपराह्न 4:30 बजे बोलाइएको प्रदेशसभाको दोस्रो बैठक सुरु हुनु अघि राष्ट्रिय जनमोर्चाकै प्रमुख सचेतक पियारी थापाले प्रदेशसभा सदस्य शाही सम्पर्कविहीन भएको भन्दै बैठक रोक्न माग गर्दै प्रदेशसभामा निवेदन दिएकी हुन्। लगत्तै सभामुखले अर्को सूचना नआउँदासम्म प्रदेशसभाको बैठक स्थगित गरे। नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले कोरोना रिपोर्ट नेगेटिभ भएको सांसदलाई अस्पतालमा बन्दी बनाइएको आरोप लगाएका छन्। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमा बुधबार गण्डकी प्रदेशसभामा मतदान हुने निर्णय भएको थियो। अपराह्न 4 बजे सुरु हुने बैठकमा मतदान गर्ने कार्यसूची समेत तोकिएको थियो। तर प्रदेशसभाको बहुमतमा निर्णायक बनेको राष्ट्रिय जनमोर्चाका एक प्रदेशसभा सदस्य अनुपस्थित भएपछि प्रदेशसभामा खैलाबैला भएको छ। प्रदेशसभा सदस्य खेमविक्रम शाही प्रदेशसभा परिसरमा देखिएका थिएनन्। त्यसअघि बुधबार नै बसेको पहिलो बैठकमा पनि उनी थिएनन्। उनी सम्पर्कविहीन भएको माओवादी केन्द्रका प्रदेशसभा सदस्य दीपक कोइरालाले जानकारी दिएका थिए। स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङे पनि अनुपस्थित भएका थिए। अविश्वासको प्रस्तावको पक्षमा मत दिने निर्णय गरेको जनमोर्चाका शाही अनुपस्थित भएर अविश्वासको प्रस्ताव फेल हुन सक्छ। यो खेल कसले खेल्यो, यो निकै ठुलो विषय बन्न सक्छ। कृपया तपाईलाई के लाग्छ कमेन्ट गर्नुहोला। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकी पत्नी सीता दाहाललाई अस्पताल भर्ना गरिएको छ। उनलाई ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको हो। प्रचण्डको पारिवारिक स्रोतका अनुसार सीतालाई मंगलबार बिहान अस्पताल भर्ना गरिएको हो। अस्पताल पुर्याउँदा उनको शरीरमा सोडियमको मात्रा कम पाइएको र बुधबार केही सुधार देखिएको चिकित्सकलाई उद्धृत गर्दै स्रोतले बताएको छ। यद्यपि अस्पतालबाट कहिले डिस्चार्ज भन्ने यकिन भएको छैन। सीता दाहाल लामो समयदेखि पार्किन्सन जस्तो देखिने जटिल प्रकारको रोगबाट ग्रसित छन्। उक्त रोगको असर हेर्न, बोल्न अनि हरेक कुरामा देखिएको छ। गत पुसमा उनलाई भारतको नयाँ दिल्लीमा उपचार गरी ल्याइएको थियो। हालै उनका छोरीहरूले सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा तस्बिरमा सीताको स्वास्थ्य थप बिग्रिँदै गएको जस्तो देखिन्थ्यो। यस्तै अर्को खबर अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्थामा थप जटिलता आएपछि ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको बताइएको थियो। प्रचण्डको पारिवारिक स्रोतले दिएको जानकारी अनुसार सीताको अवस्थामा समस्या देखिएपछि उनलाई मंगलबार बिहानै मेडिसिटी अस्पतालमा लगिएको थियो। तर मंगलबार बेलुका स्वास्थ्यमा कुनै पनि सुधार नआएपछि आइसियुमा राखेर उपचार गरिएको बताइएको छ। हिजो बेलुकादेखि उहाँलाई मेडिसिटीको आइसियुमा राखेर उपचार गरिएको छ, पारिवारिक स्रोतले भनेको छ। छोरी गङ्गा दाहालले आमालाई 2 दिनदेखि शरीरमा सोडियमको कमी र पिसाबमा इन्फेक्सनको सङ्क्रमण भएका कारण अस्पताल भर्ना गरिएको बताएका छिन्। अहिले आमाको स्वास्थ्यमा क्रमिक सुधार छ। चासो व्यक्त गरी स्वास्थ्य लाभ र शुभेच्छा प्रदान गर्नुहुने सबैमा आभार तथा धन्यवाद उनले सामाजिक सञ्जालमा भनेका छिन्। यसअघि पुस 15 गते पनि सीता दाहालको स्वास्थ्यमा थप समस्या आएपछि सोही अस्पताल भर्ना गरेर उपचार गरिएको थियो। स्वास्थ्यमा सुधार नभएपछि त्यस लगत्तै भारतको नयाँ दिल्ली लगेर एक साता राखी उपचार गराएका थिए। यता राजनीतिक इतिहासमा मायामार अवस्थामा पुगेका प्रचण्डलाई पत्नी पटक पटक बिरामी भएर अर्को तनाव दिइरहेका छिन्।
सीता दाहाल 2074को दशैंअघि पहिलोपल्ट गम्भीर बिरामी परेकी थिइन्। सोही वर्षको मङ्सिर 3 गते उनका छोरा प्रकाशको निधनपछि उनी गम्भीर बिरामी परेकी हुन्। यसअघि उपचारका लागि प्रचण्डले 2075 साउनमा सिङ्गापुर स्थित एमटी एलिजावेथ अस्पताल लगेका थिए। त्यसपछि विभिन्न अस्पतालमा उपचार गराउँदै आए पनि उनको स्वास्थ्यमा सुधार भएको छैन। 2075 चैत्र 3 गते अमेरिकाको जोन हकिन्स अस्पताल लगेर पनि उपचार गराइएको थियो। यस्तै 2076 साउनमा युएई स्थित एक अस्पताल र पुसमा भारतको हरिद्वारमा लगेर पतञ्जलि योगपीठमा आयुर्वेदिक विधिबाट पनि सीताको उपचार गरिएको थियो। यता सुनसरीमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएपछि सुनसरीको नेपाल भारत सीमा क्षेत्रबाट भारतीय नागरिकलाई नेपाल प्रवेशमा प्रतिबन्ध लगाइएको छ। सुनसरीको नेपाल भारत सीमा क्षेत्रमा सशस्त्र प्रहरी परिचालन गरी भारतीयलाई नेपाल प्रवेशमा रोक लगाइएको हो। कोरोना भाइरस नियन्त्रणका लागि सीमा क्षेत्रमा भारतीय नागरिकको आवागमन वृद्धि भएसँगै सशस्त्र प्रहरी बलको 4 नम्बर गण सुनसरीले सीमानाका सिल गरेको सुनसरीका सशस्त्र प्रहरी परीक्षक माधव प्रसाद पौडेलले जानकारी दिए। उनले सुनसरीको कोशी, हरिनगरा, देवानगञ्ज, बर्जु र बोक्राहा नरसिंह गाउँपालिकाका सबै सीमा सिल गरी भारतीय नागरिकलाई नेपाल प्रवेशमा रोक लगाइएको बताए। सशस्त्र प्रहरीले बढी मात्रामा भिड हुने सुनसरीका भन्टाबारी, घुस्की, लौकही, देवानगञ्ज, कप्तानगञ्ज, बसन्तपुर लगायतका स्थानमा पर्याप्त मात्रामा प्रहरी परिचालन गरी यस क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको सशस्त्र प्रहरी परीक्षक पौडेलले जानकारी दिए। सशस्त्र प्रहरीले 24 घण्टा सीमा क्षेत्रमा सशस्त्र प्रहरी परिचालन गरेको छ। सप्तकोशी पूर्वी तटबन्ध निर्माणको काम भइरहेकाले परियोजनाका कर्मचारी बाहेक अन्य भारतीय नागरिकलाई नेपाल प्रवेश बन्द गरिएको सशस्त्र प्रहरी परीक्षक पौडेलले जानकारी दिए। सीमा क्षेत्रमा लुकीछिपी भारतीय नेपाल प्रवेश गरेको पाइएमा उनीहरूलाई पक्राउ गरी संक्रमण ऐन अनुसार कारबाही गरिनेछ। सुनसरीमा कोरोना भाइरसका कारण 159 जनाको मृत्यु भएको र 187 जना नयाँ संक्रमित थपिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिए। उनले सरकारको निर्देशनलाई उल्लङ्घन गर्ने जो कोहीलाई पनि तत्काल पक्राउ गरी संक्रमण ऐन अनुसार कारबाही गर्न प्रहरीलाई निर्देशन दिएको पनि बताएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा थप 4524 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14,672 PCR परीक्षणमा 4364 र 1009 एन्टिजेन परीक्षणमा 160 जना गरी 4524 जनामा कोरोना पुष्टि भएको हो। कोरोना भाइरस संक्रमणका कारण थप 18 जनाको मृत्यु भएको छ। हाल देशभरमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 26,225 जना पुगेको छ। कोरोना भाइरस संक्रमित मध्ये आइसियुमा 315 जना र भेन्टिलेटरमा 84 जना रहेका छन्। जसमध्ये काठमाडौँ उपत्यकामा 112 जना आइसियु र 45 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै काठमाडौँमा 1602, बाँकेमा 515, रूपन्देहीमा 383, ललितपुरमा 240, दाङमा 230 जना, कास्कीमा 129, भक्तपुरमा 124 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै बर्दिया र मोरङमा 86 86 जना, चितवनमा 80, सुर्खेतमा 74, मकवानपुरमा 72, पर्सामा 67, सुनसरीमा 51, कञ्चनपुरमा 46, पाल्पामा 45 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कपिलवस्तुमा 35 जना, कैलालीमा 32 जना, काभ्रेपलाञ्चोक 31 जना, धनुषा 27 जना, बारा 26 गरी कोरोना पुष्टि भएको जानकारी आएको छ। यस्तै अर्घाखाँची र नवलपरासी पश्चिममा 23 23 जना, झापा, सिरहा, तनहुँ र गुल्मीमा 16 16 जना, धादिङमा 15 जना, नवलपरासी पूर्व र स्याङ्जामा 14 14 जना, सप्तरीमा 12 जना कोरोना संक्रमित भेटिएका छन्। यस्तै रौतहट, नुवाकोट, रामेछाप, सिन्धुपाल्चोक, सल्यान, डडेलधुरा 11 11 जना, सर्लाही र गोर्खामा 10 10 जना, महोत्तरी, बागलुङ र दैलेखमा 9 9 जना, म्याग्दी, लमजुङ, प्युठान र बैतडीमा 8 8 जना, उदयपुर र रुकुम पश्चिममा 7 7 जना, सङ्खुवासभामा 6 जना, सिन्धुलीमा 5 जना, दोलखा, पर्वत, रोल्पा, कालीकोट र जुम्लामा 4 4 जना, इलाममा 3 जना कोरोना संक्रमित भेटिएका छन्। यसैगरी ओखलढुङ्गा, खोटाङ, धनकुटा, सोलुखुम्बु, मुस्ताङ, जाजरकोट, मुगु, हुम्ला र बझाङमा 2 2 जना, पाँचथर, भोजपुर, रसुवा, डोल्पा, डोटी, दार्चुला, बाजुरा 1 1 जना कोरोना संक्रमित भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै 9 वर्ष मुनिका 102 बालबालिकामा र 10 देखि 19 वर्षसम्मका 282 जनामा कोरोना संक्रमण पुष्टि भएको देखिएको छ।
यता फागुन 23 गते कानुनी रूपमा अलग भएर पेरिस डाँडामा फर्किएपछि माओवादी केन्द्रले सबैभन्दा बढी सामना गरेको प्रश्न हो, सरकार विरुद्ध अविश्वासको प्रस्ताव कहिले दर्ता हुन्छ? माओवादी केन्द्रसँग त्यसको ठोस जवाब थिएन। पार्टी कमिटिको बैठकपछि सधैँ ऊ यो प्रश्नबाट सधैँ तर्किन्थ्यो, उम्कन खोज्थ्यो र माओवादी केन्द्रका नेताहरूले पनि यस प्रश्नको मूर्त उत्तर दिन सक्दैनथे। पार्टीको निर्णय सार्वजनिक गर्ने जिम्मा पाएका प्रवक्ता नारायण काजी श्रेष्ठ सधैँ एउटै जवाब फर्काउँथे, राजनीतिक रूपले हामीले समर्थन फिर्ता लिइसकेका छौँ। कानुनी हिसाबले मात्रै समर्थन फिर्ता कायम रहे जस्तो देखिएको हो, त्यो पनि हामी समय आउने बित्तिकै निर्णय फिर्ता लिन्छौँ।